दर्शकवृन्द नमस्कार। केही समय अगाडि रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई अदालतको आदेश थुनामा राख्न पर्ने आदेश आइसकेपछि प्रहरीले घरबाटै उहाँको वासस्थानबाटै पक्राउ गरेर हिरासतमा भनौँ अथवा थुनामा राखिरहेका थिए र रवि लामिछानेलाई निकाल्नको लागि रवि लामिछानेका समर्थकहरू घर परिवारहरू एकदमै तातिरहेका थिए। सर्वोच्चमा पनि पुगे, तर सर्वोच्चले पनि थुनामै राख्ने सदर गरिदिएपछि यति बेला रवि लामिछानेका आफन्त, शुभचिन्तक, समर्थक, घर परिवार सबै निराशामा छाएका छन्। अब अन्तिम उपाय केही छ कि भनेर हामी डाक्टर हिरालाल भुजेलकोमा आइपुगेका छौँ। नमस्कार है डाक्टर साहब, हजुरलाई के छ रवि लामिछानेलाई अब सर्वोच्चले पनि न्याय दिएन हो कि अथवा थुनामै राख्न सदर गरिदियो?
हस्, नमस्कार, धन्यवाद।
अब केही छ निक्लिने उपाय? हजुरको बुझाइमा केही छ?
पहिला सुरुमा तपाईँले जुन सोधेको प्रश्न गलत छ है, तपाईँले भूमिकै गलत बाँध्नुभयो।
गलत छ?
आशा गर्नुहोस्, सुन्नुहोस्, आशा गर्नुहोस् तपाईँले सोधेको भूमिका ठिक भएन।
त्यसो फेरि सुरु गरौँ, त्यसो फेरि सुरु गरौँ।
ल सुरु गर्नुहोस् फेरि।
होइन, म त्यसो सुरु गर्दिनँ, सुन्नुहोस्। त्यसो भए तपाईँलाई म सिधा क्वेसन हान्छु। रवि लामिछाने हिजो निक्लिन्छन् कि भन्ने आशा थियो, तर निक्लिनु भएन। अब यसको उत्तर दिनुहोस् त्यसो।
ल सुन्नुहोस्, सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन।
ए
अहिले रवि लामिछाने जेल परेको होइन, होइन, आरोप लागेको हो, पुष्टि भएको होइन।
अहिले के हो?
कुरा बुझ्नुभयो कि भएन? त्यो जुन सुरु अदालतबाट कोहीमा 50 लाख, कोहीमा 65 लाख गर्दै गर्दै भैरहवामा पुगिसकेपछि उहाँको 1 करोडमा ढलौटी तोकियो। त्यहाँदेखि नै सुरुवात थियो रवि लामिछानेलाई फेरि फसाउने है। अब यो तपाईँको हो चाहिँ के भने, म तपाईँलाई एउटा सानो अनुरोध गरौँ है। म ईश्वर तिमी एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तस्करले चलाएको देश, गुन्डाले चलाएको देशमा हुने यही हो। भीमसेन थापा जस्ता मान्छेहरू मारिएको देश है, बलभद्र कुँवर जस्तो पनि जन्मेको देश, बुद्ध जन्मेको देश, जनक जन्मेको देश, सुन्दर शान्त सानो मेरो देश, सुन्दर शान्त सानो मेरो देश है, शान्तिपूर्ण रहोस्, सुखमय रहोस्।
बलभद्र कुँवर जस्तो जन्मिएको देश,
यो 82 सालको शुभकामना सहित रवि लामी, सुन्नुहोस् न, रवि लामिछानेलाई यो 82 सालले चाहिँ तपाईँको उहाँलाई न्यायाधीशहरूको बुद्धि फिरोस् र रवि लामिछाने छिटोभन्दा छिटो जेलमुक्त हुन् र जनताको सेवामा फर्क्युन् भन्ने मेरो शुभकामना एक।
हिरालाल भुजेल जस्तो जन्मिएको देश,
अब अर्को कुरा बुझ्नुहोस्, रवि लामिछाने हो के
पूर्व गृहमन्त्री भनिसके त दुई दुईचोटि पूर्व गृहमन्त्री बनेको।
होइन, पहिला सुन्नुहोस् न, काहीँ कतै एउटा रगतको छिटा नबगाई, बार नभत्काई नेपाली जनताको स्वच्छ मतले जितेको रवि लामिछाने है।
हजुर, ए ढुङ्गा पनि नहानी।
अब केही कमी कमजोरी भए, किनकि उहाँ रवि लामिछानेसँग पत्रकारिताको ज्ञान भएको, राजनीतिक तिक्रम गर्न नजानेको, सोझो जनताको सेवा मात्रै गर्छु भनेर जानेको, त्यस्तो नेपाल छैन, नेपाल त्यस्तो होइन।
ए
उहाँले जुन अहिले चाहिँ तपाईँको 1 करोड रुपियाँ ढलुरी जुन तोकियो नि, त्यो तोक्नु भनेको रवि लामिछानेलाई पुनः जेल हाल्नु भनेको थियो। यो कसैले पनि बुझेनन्।
ए
त्यो चाहिँ कुकुरले बिरालो खेला जस्तो भइराखेको छ अहिले। राज्य सत्ता एकातिर छ, दुई तिहाईको सरकार एकातिर छ, रवि लामिछाने एकातिर छन्। भलै माओवादीले केही सपोर्ट गरिराखेको छ र बाहिरका केही नेताहरूले सपोर्ट गरिराखेको अवस्था हो र मैले पनि सपोर्ट गरेको अवस्था हो। अब बुझ्नुहोस्,
तपाईँले त्यो भन्दा, तपाईँले यो कुरो भन्दा रवि लामिछानेको केही दोष छैन, कुकुरले बिरालो खेलाएको जस्तो भन्दै गर्दा अब हामीले पत्याइदिने, जनताले पत्याउने त अब निर्दोष छन् भने निर्दोष व्यक्तिलाई थुनामा राख्दा 12 लाखभन्दा बढीले भोट हालेर के हेरेर बसिरहेका छन् त ती रवि लामिछाने शुभचिन्तक समर्थक कार्यकर्ताहरू।
होइन, रवि लामिछाने
ल भन्नुहोस्, स्पष्ट खुलाउनुहोस्।
12 लाख सुन्नु
आज न्यायालयले गलत गरेको हो, गलत छ, न्यायालयले गलत छ कि छैन ल भन्नु।
सर, न्यायले भनेको अक्षर हेर्ने हो।
अक्षर
अहिले रवि लामिछाने तपाईँले भूमिकामा भन्नुभयो त्यस्तो होइन। अहिले रवि लामिछानेलाई सर्वोच्चमा मैले तपाईँहरूको क्यामेरामा अस्ति भनेको थिएँ है, अब रवि लामिछानेको बाटो भनेको सर्वोच्च निकाय हो होइन।
अनि गइसक्यो भने होइन निकिता पौडेल।
अहिले भर्खर गएको हो नि, मैले अन्तर्वार्ता दिएको त तपाईँको एक हप्ता।
अनि सर्वोच्चले त्यो उताकै थियो भैरवकै उताको अदालतको त्यो ऊ जेल हाल्नेलाई नै सदर गरिदियो भने होइन तपाईँले थुनामा राख्नेलाई।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँ एउटा कुरो बुझ्नुपर्छ, त्यो ढकाल भन्ने न्यायाधीश गएकै रवि लामिछानेलाई जेल हाल्न अहिले उच्चले
ल त्यो हामीलाई थाहा छैन, अन्तिम कैफियत लिएर आऊ भनेर आदेश दिएको छ अरे, त्यो के हो त्यसको जानकारी गराइदिनु होला।
बास त्यो चाहिँ भन्नुपर्छ तपाईँले। जिल्लाबाट यदि रवि लामिछानेलाई थुनामै रहेर चाहिँ तपाईँको हो के थाहा छ, अलिक ध्यान दिएर सुन्नुहोस् है त। रवि लामिछानेलाई राति 12 बजे गएर पक्रिन्छ, तेरो अन्तिम इच्छा के छ भनेर सोध्छ। यो त राणाकालमा पनि छैन हजुर, यस्तो त राणाकालमा पनि थिएन। 1997 सालमा 4जना शहीदहरूलाई सोधिएको थियो, तेरो अन्तिम इच्छा के छ भनेर भन्दा ती शहीदहरूले भनेका थिए, शुक्रराज शास्त्री धर्मभक्त होइन ले के भनेको थिए थाहा छ?
दुईटा भन्नु न, दुईटा आउँदैन क्या तपाईँलाई, बिर्से क्या दुईटा तपाईँलाई आउँदैन, बिर्सिनु भयो।
सुन्नु सुन्नुहोस्, तपाईँ भन्नु न,
दुईटा भन्नु, चाँडै जान्नु पऱ्यो नि त, दुईटालाई किन छुट्याउने हामीले?
ल भन्नुहोस्, ल भन्नु ल।
गङ्गालाल श्रेष्ठ, दशरथ माथेमा दशरथ चन्द, ल जे होस् उस्तै उस्तै हो।
दशरथ चन्द भन्नु चाहिँ तपाईँलाई आउँदैन? ए हो,
काला र गोरा मान्छे एउटै हुन्।
ल ल ठिक छ ठिक छ ठिक छ।
ल
उहाँहरूलाई सोधेको थियो है, 1997 सालमा फाँसी दिँदाको बखतमा त्यसलाई जलाद पनि भनिन्छ मुस्लिम भाषामा
के सोधेको थियो त्यो भनिदिइहाल्नु न, मलाई खुल्दुली लागिसक्यो, कौतूहल त लागिसक्यो कि हजुर।
होइन। सुन्नु न, राति 10 बजे राति गएर रवि लामिछानेलाई के सोधियो भने तेरो अन्तिम इच्छा के छ भनेर सोधियो।
होइन मैले गङ्गा त्यो शहीदहरूलाई चाहिँ के सोधेको थियो भन्न खोजेँ, अन्तिम इच्छा भनेर सोध्यो
त्यो अन्तिम इच्छा के छ भनेर सोधियो। सोधेपछि उहाँहरूले के भन्नुभयो थाहा छ?
शहीदहरूले।
ती चारैजना शहीदहरूले मलाई राणा शासन ढलेको हेर्ने इच्छा छ भनेर भने
ए त्यही भनेर मारे हो।
हो, मलाई राणा शासन ढलेको हेर्ने इच्छा छ भने
ओ राणा शासन हटाउनुमा उहाँको then छ त्यसो भए।
है हो। त्यस्तो अवस्थामा सोधिने शब्द त्यो जुन प्रहरीको डिएसपी जुन थियो नि, अल्पज्ञानी अशिक्षित तल्लो लेभलको मान्छे थियो, त्यो कसैको आदेश पालना गरिरहेको थियो उसले, बुझ्नुभयो? कसैको आदेश पालना गरिरहेको थियो उपल्लो तहको अथवा तपाईँ भन्नुहोस् तानाशाह राज्य सत्ताको, बुझ्नुभयो? राति 10 बजे राति गएर मान्छे समाएर ल्याउँछ भने त्यो तानाशाह व्यवहार हो है।
तानाशाह हो।
अब अर्को कुरा बुझ्नुहोस्, पञ्चायती कालमा नै यस्तो छैन। घाम अस्ताएपछि र घाम झुल्किनुभन्दा उता, घाम अस्ताउनुभन्दा यता मात्रै मान्छेलाई समाउन पाइन्छ, त्योभन्दा उता मान्छे ज्यानमा र भए पनि समाउन पाइँदैन। त्यो भागी जाने अवस्था नरहेको खण्डमा, बुझ्नुभयो?
ए
यदि उसलाई भागी जाने अवस्था देखेमा छुट्टै कुरा हो, रवि लामिछानेको अवस्था त्यो होइन। र जुन शब्द प्रहरी प्रशासनले सोध्यो, प्रहरी प्रशासनले यसको जवाब दिनुपर्छ।
छाड्थे कि
तानाशाह होइन नि, गुन्डागिरी होइन नि, गुन्डागिरी गर्ने नेपाली जनताले रगत पसिना बगाएको तलब भत्ता सेवा सुविधा नगद नारायण लिएर स्वास्नी पाल्ने अनि जनतालाई त्यो पनि पूर्व गृहमन्त्री जस्तो भइसकेका मान्छेलाई अन्तिम इच्छा के हो भनेर सोध्ने त्यो डिएसपीको हैसियत के हो? भोलि रवि लामिछाने गृहमन्त्री भयो भने सबभन्दा पहिला त्यो डिएसपीलाई कारवाही गर्नु भनेर मेरो रवि लामिछानेलाई अनुरोध। म जेल पर्न पनि तयार छु है।
अब निक्लिने सम्भावनै देखिएन, अब कसरी गृहमन्त्री हुने?
होइन होइन सुन्नुहोस्, होइन होइन, सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन, बुझ्नुभयो?
ए
सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन। त्यो ढकाल भन्ने न्यायाधीश चाहिँ रवि लामिछाने थुन्नलाई त्यो सर्व गरेको थियो है। अब त्यहाँ त कानुन पनि छन्, हामी जस्ता जनता छौँ नि हजुर, हामी रैती होइन नि, हामी जनता हो, नागरिक हो। न्यायाधीश के हो भने हामी चिन्छौँ। वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापा त चिन्दै छ नि त। वकिलले न्यायाधीशसँग 2 करोड 5 करोडको बहस गरेको होइन, माथिल्लो निकायले हुन्छ भन्यो भने म पनि तयार भनेर भनेको इच्छाराज तामाङको भिडियो त छ्यापछ्याप्ती छ त हजुर, छैन हो।
छ छ
त्यसो हुँदा वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर मैले भने होइन हजुर। शम्भु थापाले भनेको अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नु न, अर्को कुरा बुझ्नुहोस्।
यो रविलाई छुनु
अर्को कुरा तपाईँको सुशीला कार्की सम्माननीय प्रधान न्यायाधीशज्यू, एकजना महिला, एकमात्र महिला न्यायाधीश प्रधान न्यायाधीश हुनुभएको थियो। उहाँले के भन्नुभयो थाहा छ? 95% पीडितले न्याय पाउँदैन
पाउँदैन
भनेर उहाँले भन्नुभयो। त्यो त मैले त्यही पत्याउने होला। यसो हुँदा तपाईँले बुझ्नुपर्ने कुरा
होइन। न्याय त मैले पनि पाएको छैन, रूपक बाँसुरीले पनि पाएको छैन।
हजुर,
एउटा मुद्दा हालेको थियो, मैले पनि पाएको छैन।
बाँसुरी बजाउनेले के मुद्दा छिर्नु पाउनु?
मैले नि पाएन भने न्याय
रवि लामिछानेले पाएन, बाँसुरी बजाउनेले पाउला त?
मुद्दा हालेको हेर्नुहोस्, म मुद्दा हाल्ने, मेरो साथीहरूलाई नि बोलाएन, मलाई नि बोलाएन, जिल्ला अदालतले जितै दिएछ हेर्नुहोस्।
अब सुन्नुहोस् न, मैले अघि भनिहालेँ नि,
म नि एउटा पीडित हो, तपाईँले भने यो कसले भनेको कुरो यसमा मिल्यो मिल्यो, यो त मिल्यो, मैले माने तपाईँको कुरा यो सही हो।
पीडितले न्याय पाउँदैन भने फेरि रवि लामिछाने कहाँ आउनुहोस्। सुन्नुहोस्, पीडितले न्याय पाउँदैन मैले भनिहालेँ, 95% मैले भने होइन, प्रधान न्यायाधीशज्यू सुशीला कार्कीले भनेको।
पीडितले भन्दा भन्दा पनि पैसा कम हुनेले पाउँदैन, पैसा हुनेले त पाउँछ जस्तो लाग्छ।
अब
रवि लामिछानेसँग त पैसा छैन हजुर, होइन र?
सुन्नु हजुर,
रवि लामिछानेसँग त पैसा छ नि टन्नै, छैन?
उसँग पैसा छैन।
ल
तपाईँले रवि लामिछाने धनी जस्तो ठान्नुभएको होला। रवि लामिछानेको त्यस्तो धनी मान्छे रवि लामिछाने होइन, बरु उसको ससुरो होला होइन। उसको ससुरो चाहिँ प्रजातन्त्र पार्टीको पनि कोषाध्यक्ष है, ओम अस्पतालको सेयर होल्डर।
अहिले पनि
अनि त्यो अस्पताल जुन छैन के अरे फिल्म हल क्या, गोपीकृष्ण होइन, त्यसको त त्यो उनीहरूकै होइन।
गोपीकृष्ण
त्यस्ता अब त्यो व्यक्तिगत कुरामा हामी नजाउँ। रवि लामिछानेको घर काभ्रे जिल्लाको देउपुर भन्ने ठाउँ है, जन्मघर है, देउपुर भन्ने ठाउँमा है।
काभ्रेमा हो घर, जन्म घर। तपाईँ जानुभएको छ?
उहाँको बुबा तत्कालीन पञ्चायती कालको उपप्रधान पञ्च है।
के हो यो पञ्चायती काल भने चाहिँ कस्तो?
पञ्चायती काल भनेको राजाको शासन हुँदा, हुकुमी शासन हुँदा पञ्चकाल थियो।
राजा चाहिँ राजै
अनि त्यतिखेरको प्रधान पञ्च होइन, 5जनाले मिटिङ गरेर डिसिजन गरेपछि मन्त्रीमण्डलले काट्न नसक्ने, बुझ्नुभयो।
ए पञ्च, त्यही भएर 5 भने पञ्च।
रवि लामिछानेले तपाईँको उसको सङ्घर्ष जति ऊ जेल पर्छ नि, ऊ त्यति आत्मनिर्भर हुँदै अगाडि बढ्नेछन्। यो 82 सालको होइन, जुन 2082 सालले सुरुवातदेखि नै उहाँलाई आत्मबल मिल्ने, जुन शक्ति मिल्ने, शक्ति प्रदान गर्नेछ जेल बसेपछि मान्छेलाई, त्यहाँबाट खारेर निस्किनेछ।
पहिला पहिला के डाक्टर साहब सुन्नु न, पहिला हामी बाल्यकालमा 6-7 वर्ष हुँदाखेरि
उहाँको राजनीति अब सुरु हुँदैछ, उहाँले राजनीति अब बुझ्दै हुनुहुन्छ। अब उहाँको राजनीति सुरु भयो। जुन 12 लाख सुन्नु न, हो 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 हो, त्यो पर्छ, तिखारिनु पर्छ।
उहाँ सुरिन्छन्, अब तिखारिन्छन् हो त्यसो भए, तरबार तिखारे खुकुरीको धार तिखारे जस्तो तिखारिन्छन् त्यसो भए।
राजनीति के हो भने बुझ्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरा जति उनले बुझ्दै जान्छ नि रवि लामिछाने, त्यो जेलबाट चाहिँ खारिएपछि हुने हो
त्यसो भए अब मार नहाने खुकुरीले मार हान्छ अब बिस्तारै।
होइन। त्यो चाहिँ सबै न्यायाधीशहरू हिलोले छ्यापेको हुँदैनन्। उहाँले न्याय पाउनुहुन्छ, उहाँले न्याय पाउनुहुन्छ। त्यसै भएर कैफियत मगाएको। उहाँले जेलमै बसेर 1 करोड रुपियाँ ढलौरी राखेको अवस्थामा फेरि जेलमै बसेर चाहिँ तपाईँको पूर्वपक्षको लागि थुनामा बसेर होइन चाहिँ तपाईँको जुन मुद्दा लड्ने कारण के के हो, आधार के के हो, 15 दिनभित्र कैफियत बुझा भनेर अदालत, सर्वोच्च अदालतबाट भन्यो, आदेश गर्यो।
सर्वोच्चले माग्यो।
यो भनेको तपाईँहरूलाई खुसीको खबर हो, कानुनी रूपमा रवि लामिछाने छुट्छन् भन्ने हो। अब अर्को कुरा बुझ्नुहोस्, रवि लामिछानेलाई फेरि अर्को जाल हानिसकेको छ।
के हान्यो र लौ?
उता कास्कीतिर ठिक्क पारेको छ मुद्दा, वीरगन्जमा हाले, पर्सामा हालेकै छैन है।
हो र?
उहाँले सङ्घर्ष गर्नुपर्छ, जति सङ्घर्ष गर्नुहुन्छ त्यति खारिनुहुन्छ होइन। र देश र जनताले रवि लामिछाने यो 82 सालको सुरुवातमै शुभकामनासहित विवेकशील सम्माननीय न्यायाधीशज्यूहरूको विवेक प्रयोग गरेर भए पनि उहाँलाई छुटाउनु पर्छ भन्ने मेरो भनाइ हो र बुझाइ हो। आम नेपाली जनताको नि त्यही हो। अरू केही छ?
चिया खानुहोस्।
चिया त खाएर हो भन्नु।
छुट्नुहुन्छ भन्ने आशा त्यसो भए रविका समर्थकहरूले लिँदा हुन्छ अब।
त्यो अदालतीको माग्यो त तपाईँको थुन्नी प्रक्रिया नै गलत छ। थुन्नी प्रक्रिया राति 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 अर्का घरको ठाउँ गएर मान्छे समातेर लिएर आउने कुन कानुनले भन्छ त्यो? अदालतको सिधै कानुन जान्छ। उच्च अदालतको आदेश खोइ जिल्लामा गएको, खोइ जिल्लाको प्रहरी प्रशासनबाट काठमाडौँ जिल्लाको प्रहरी प्रशासनमा आएको, सिधै गएर मान्छे समातेर लिएर आउने। यस्ता तस्करहरू गुन्डाहरूले देश चलाइरहेछ।
अनि आदेश टु आदेश थियो होला नि त भने हजुर, त्यो डिएसपीलाई मात्र दोष नदिनु न, डिएसपी भन्दा माथिका एसएसपी होलान्, आइजिपी होलान्, गृह मन्त्रालय होला, लैजाऊ है आजै भोलि रविको कार्यक्रम चितवनमा छ, त्यो कार्यक्रम चाहिँ रोक्नुपर्छ भनेको थिए कि?
तपाईँको पञ्चायती कालमा सर, पञ्चायती काल राम्रो हो भनेर मैले भन्न खोजेँ होइन, म राजावादी होइन है। म चाहिँ सङ्घीय लोकतान्त्रिक गर्न राज्य स्थापना गर्न पटक पटक जेल परेर सम्मान पाएको मान्छे है। तपाईँ एउटा कुरा बुझ्नुहोस् है, पञ्चायती कालमा दोलखामा मेरो गाउँको एकजना दाई हुनुहुन्थ्यो है, उहाँको नाम मलाई प्रष्ट थाहा भएन, मेरो घरै माथिल्लोपट्टिको। उहाँ चाहिँ सिडिओको गाह्रो हुनुहुन्थ्यो है।
ए
अनि सिडिओले गाडीबाट ओर्लिएर बन्दुक बोकिरहेको मान्छे, उहाँ चाहिँ हलदार है। अनि त्यो सुटकेस बोक भन्नु सिडिओले, म बोक्दिनँ सुटकेस, म तपाईँको शान्ति सुरक्षामा आएको मान्छे हो, म तपाईँको सुटकेस बोक्न आएको होइन होइन। त्यस कारणले मैले सुटकेस बोकेको बेलामा तपाईँलाई कसैले ड्याम्म गोली हान्नु भने मेरो जागिर जान्छ, म तपाईँको सुटकेस बोक्न आएको होइन, म चाहिँ तपाईँको सुरक्षा गर्न आएको भनेर उसले सुटकेस बोकेन।
ए
आफ्नो अधिकारभन्दा कसैको आदेशको भरमा मान्ने हो र? अब त्यो डिएसपीलाई जनताले कति नराम्रो भन्ने थाहा छ, जनताको नजरमा गिर्यो नि, गिर्यो कि गिरेन?
भने गिरे।
भोलि रवि लामिछाने गृहमन्त्री भने के गर्ने हजुर? सबभन्दा पहिला त्यो डिएसपीलाई कारवाही गर्न अनुरोध गर्छु म रवि लामिछानेलाई।
तपाईँले भन्दैमा भइहाल्छ भन्ने छैन, त्यति रवि लामिछाने फेरि गृहमन्त्री हुन्जेलसम्म ती डिएसपी नबाच्न नि सक्छन्।
ए तपाईँ कुरा गर्नुहुन्छ,
जन्मेपछि मान्छेको मृत्यु अवश्य छ। अब भोलिको कुरा चाहिँ छोडिदिउँ, रवि लामिछाने छुट्छन् भन्ने कुरा चाहिँ आशा लागेको उसले राम्रै रहेछ।
प्रहरी प्रशासन भनेको सुन्नुहोस्, प्रहरी प्रशासन भनेको नेपालको रगत पसिना बगाएको पैसाले चाहिँ तलब भत्ता खाने कर्मचारी हो, बुझ्नुभयो? नागरिकलाई त सुविधा दिनुपर्छ, बुझ्नुभयो? सुविधा दिनुपर्छ। यदि इमन जेलै परेको मान्छे भए पनि त्यहाँ मानव अधिकार हुन्छ। रवि लामिछानेको अहिलेको यो पछाडिको पौडो जुन 1 करोड ढलौटी खुलेको अवस्थामा होइन, अन्तिम इच्छा के छ भनेर जुन सोधनी गरेर एउटा पुलिसको प्रशासनले ल्याउँछ, त्यो कानुनभन्दा विपरीत छ, गैर कानुनी छ, मानव अधिकार विरुद्ध छ।
अनि उहाँले भन्नुभएको थियो त अब अन्तिम काम के छ, के गर्नु छ, केही छ भने टुङ्गाउनु यताउति भन्न खोज्या हो भनेर त्यहाँ पत्रकारहरूलाई भन्नुभएको छ त डिएसपी साहबले।
एउटा डिएसपी भएको मान्छेले बोल्न जान्दैन, बोल्न जान्नु पर्दैन, मान मर्यादा हुँदैन।
कहिलेकाहीँ जिब्रो फुत्किन्छ नि, जिब्रो चिप्लिँदैन कहिलेकाहीँ,
जे पनि बोल्न पाइन्छ, पुलिस भयो भन्दैमा जे पनि गर्न पाइन्छ।
कहिलेकाहीँ जिब्रो
नेपाली जनताको रगत पसिना बगाएको तलब भत्ता सेवा सुविधा खाने अनि जे पनि बोल्ने गुन्डा हो कि गुन्डा हो?
के छ संविधानमा त्यसमा अन्तिम इच्छा के छ भनेर सोध्नेलाई?
नेपालको प्रहरी हेर्नुहोस्, म त एकदमै मन पराउँदिनँ।
होइन, अन्तिम इच्छा के छ भनेर सोध्नेलाई यो कारवाही हुन्छ भनेर लेखेको छ संविधानमा।
कसलाई सोधेको? मृत्युदण्ड दिनला हो, मृत्युदण्ड दिनला हो।
अब जेल जानुभन्दा प्रहरीले समातेर लिएर जानुभन्दा अगाडि अन्तिम इच्छा के छ भने नि हुन सक्छ नि भने।
म त नेपालको प्रहरी त हेर्नुहोस्, सुन्नुहोस् सर, नेपालको प्रहरी यहाँ अझ पहिला पहिला त राति राति यो भट्टी पसल घुम्ने र है, अनि त्यहाँ कमिसन लिने, बुझ्नुभयो?
तिनलाई पहाड नबनाउनुहोस्, आरोप नलगाउनुहोस् प्रहरी सङ्गठनलाई।
नेपालको प्रहरीलाई कसैले राम्रो भन्दैन, उसकै स्वानले राम्रो भन्ने हो। आइसो र गइसो भने उसकै स्वानले भन्ने हो। नेपाल प्रहरी कसैले राम्रो भन्दैन। सुधारको बानी व्यवहारै राम्रो छैन, गुन्डागिरी जस्तो। ल दादागिरी हो, दादागिरी गर्न प्रहरी भर्ना गराए हो, जनतालाई गोली हान्न प्रहरी भर्ना गराए हो। प्रहरी त शान्ति सुव्यवस्था अमन चैन होइन, नेपाली जनतालाई सुशासन दिनलाई पो भर्ना गराए।
जनताले नि हाने खान् भने अस्ति हिन्दू र मुस्लिमको त्यत्रो लडाइँ भयो, दाँतै फोरेर होइन भने पुलिसको बिचरा।
कहाँ हानेको छ जनताले?
त्यहाँ तपाईँले तिनकुनेमा आन्दोलन हुँदाखेरि पुलिसले हाने देख्नु भएन।
पुलिस सुन्नुहोस् सुन्नु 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 सुन्नु, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ
तपाईँ किन तातिनुहुन्छ पुलिससँग? तपाईँलाई पनि साइबरले लैजाला है रातिमा आएर, विचार गर्नुहोस्।
साइबरको हजुरबाबुले पनि केही गर्न सक्दैन सर। पुलिस भनेको सुन्नुहोस्, यहाँ 12वटा कानुनलाई फलोअप गर्नुपर्छ।
के के हो?
सुन्नुहोस्, पुलिसले एक दुईवटा मात्रै भनिदिउँ, बच्चाहरू तर्सिने गरी, महिलाहरू तर्सिने गरी, होइन, ड्रेसमा आएर मान्छेलाई थुन्से गर्न पाइँदैन, एक नम्बर कुरा, मानव अधिकार विरुद्ध हुन्छ।
ए ए
अर्को नम्बर कुरा होइन, गाडीमा हर्न बजाएर ट्याट्टर टुटु गरेर ठुलो मान्छे बनेर आउने पनि होइन, त्यो पनि कानुन विपरीत हुन्छ होइन।
ए
मान्छे समाउने पनि त्यहाँ मापदण्ड छ, पक्राउ पुर्जी लिएर आउने, तैँले यो गल्ती गरिस् भनेर भन्ने, अनि उसलाई सकभर समाजले थाहा नपाओस्, अरू जनमानस त्रसित नहोस्, त्यसरी पो लानुपर्छ।
ए
महिलाहरू त्रसित नहुन्, बुझ्नुभयो?
अनि अदालतले
तपाईँ त पुलिसलाई त ल मलाई समाउन आओस् त, त्यसका मैले के गल्ती गरेँ ले चिठी पक्राउ पुर्जीले भनेर भन्न पाउँछु मैले।
ए
ए त्यत्तिकै पुलिसले पुलिस भयो भन्दा लुगा लाउँदैमा थुन्न पाइन्छ मान्छे?
अनि तपाईँले त्यो भन्दै गर्दा तपाईँलाई गाला बजाइसक्छ ला चिठी भनेर, अनि के भन्नुहुन्छ?
त्यो गर्न पाइँदैन नि हजुर, पुलिसलाई नै रिपोर्ट हाल्न पाइन्छ हजुर।
कतिपय ठाउँमा हामीले त्यस्तो देखेका छौँ।
त्यो चाहिँ गुन्डागिरी हो त्यो।
मलाई नै दुई दुईचोटि त्यसरी पुलिसले बेलुकामा समातेर लगेको छ त।
तपाईँ अब रक्सी खाएर हिँड्नु त समाउँछ त उसले, रक्सी खाएर हल्लिँदै हिँड्नु समाउने भयो नि।
ए बुढा रक्सी खाएन कि त्यस्तो आरोप नलाउनु न, मलाई समातेर लगेको तपाईँलाई कसरी थाहा भयो? भन्न खोजेको लानै नपर्ने कारणमा पनि लगेको थियो भन्न खोजेको,
रक्सी मेरो सुन्नुहोस्, होइन, तपाईँलाई कुरा के हो भने नि, सबभन्दा नराम्रो कुरा चाहिँ अहिले जसलाईसम्म नै हत्करी लगाइहाल्ने के, यो त राणा शासनमा पनि छैन। म त प्रहरीको त्यो व्यवहार म मन पराउँदिनँ, जसलाई समाउँदैन हत्करी लगाइहाल्ने।
त्यो पनि मन परेन। रविलाई लगे इलिगल हो, त्यसो भए
त्यो रविलाई लगेको भनी त मानव इलिगल हो।
इलिगल हो, इलिगल हो। त्यसमा इलिगल कामलाई नेपाल प्रहरीले समात्छ, अदालतले पनि दोषी मान्छ होइन। त्यसो भए ती समात्न आउने पुलिसहरू सबै इलिगलमा परे, त्यसो भए उनीहरूकै हातमा हतगडी लाग्छ, उनीहरूलाई नै समात्छ।
कसरी पर्यो थाहा छ? घाम अस्ताएपछि सुन्नु सुन्नु सुन्नु, भागी जाने खण्डमा भागी जाने जस्तो लाग्यो भने कसरी भाग्छ?
त्यसो भए अदालतले आदेश दिन्छ उजुरी हाल्ने भए भाग्थे कि के थाहा, रातारात भाग्थे कि?
देशको गृहमन्त्री भाग्छ?
अहिले त छैन नि, अहिले त थिएनन् नि, अहिले त थिएनन् नि।
कुनै ठमेलको गुन्डा हो? ऊ भाग्दैन। त्यो सबै गलत हो तपाईँको विचार।
तपाईँले जिम्मा लिन सक्नुहुन्छ रविको?
तपाईँ रविले यो देशमा रविलाई दोषी देखाएको छन् नि, सहकारीको पैसामा दोषी देखाएको छ नि, सहकारीको सदस्य नभएको मान्छेले किन पैसा दियो? किन पैसा दिएको? जीबी राई खोइ नेपालको पुलिसले खोइ जीबी राई पक्रेको, नेपालको पुलिसले खोइ दरबार हत्याकाण्ड पक्रेको, नेपालको पुलिसले खोइ दरबार हत्याकाण्डको फेरिस्ता निकालेको, नेपालको प्रहरीले तपाईँको एकजना सङ्गीतकार दरबारमा मार्यो खोइ पक्रेको, नमिता सुमिता काण्ड खोइ पक्रेको होइन, त्यस्तै निर्मला बलात्कार गरेर हत्या गर्यो खोइ पक्रेको, खोइ पुलिस नेपालमा प्रहरी छैन हजुर।
सियासीले त उति थियो कि
तपाईँले बुझे जस्तो होइन, जनताको अभिभावक नेपालमा छैन, बुझ्नुभयो? दलहरूको दलालहरूको अभिभावक छ, झोलेहरूको अभिभावक छ, जनताको अभिभावक छैन। तस्करहरूलाई सुरक्षा दिन्छ, गुन्डालाई सुरक्षा दिन्छ होइन, जनताको सुरक्षा नेपालको प्रहरीले गरेको छैन, छैन, छैन।
अब त भ्रष्टाचारलाई नै सुरक्षा दिन्छ भन्न त।
अब हो, उसको कामै त्यही हो, जनताको सुरक्षा नेपालको प्रहरीले दिएको छैन। यो क्लियर कुरा छ मेरो।
अब गर्ने के त, गर्ने के भन्ने?
आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो सुरक्षा आफै गर्ने।
यो अन्तर्वार्ता लिनुको अर्थै रहेन नि त्यसो भए।
के को लागि लिनुभएको तपाईँले?
अब तपाईँले रविलाई यसै थुन्यो भन्नुहुन्छ, गल्ती नै छैन भन्नुहुन्छ, अदालतले आदेश दिएर थुनामा
अनि अस्ति 1 करोड रुपियाँ ढलुडी तोकेको छ, अनि फेरि त्यही मान्छेलाई लानु त गैर जिम्मेवार हो नि। त्यो 1 करोड ढलुडी जुन तोक्यो नि, तोकेपछि
रविले नि 1 करोड बढी भयो मलाई भनेर फेरि हालेर नि त के गरेर नि त भने।
1 करोड बढी भयो, उसले पैसा राखेको होइन नि। तपाईँको प्रभु ब्याङ्क जमानी बसेको, तपाईँ जेल पर्नुभयो होइन, तपाईँ जेल पर्नुभयो, तपाईँको पैसा नगद भएन भने त्यो जमानी बसिदिने मान्छेले जमानी बस्दैपछि हुन्छ क्या।
रवि राजनीतिमा हिरो,
नेपालको प्रहरी, नेपाल पुलिस प्रशासन भनेको मेरो साथी बन्नु पर्यो, गुन्डा बन्ने होइन, जनताको साथी बन्नु पर्यो नेपाल प्रहरी।
सुन्नु न, रवि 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 लामिछाने हिरो भयो, भर्खर आएको केटोले 21 सिटभन्दा माथि जित्यो, 12-15 लाखले भोट दिए। अब उसले यो देशमा हङ्गामा मचाउँछ, हाम्रो स्थान खाइदिन्छ भन्ने तरिकाले उनलाई तलै तलै पार्न खोजेको हो भन्ने कुरा हो तपाईँको अर्थबाट?
तपाईँको म एउटै कुरा भनौँ, हेर्नुहोस्, नेपाल देशले अबको यो 2-3 वर्षमा राजनीतिले कोल्टे फेर्दैछ, यो कुरा बुझ्नु होला।
नभन्नु।
यहाँ म हुँ भन्ने नेता पनि हिँड्न पाउँदैन, अब हेर्दै जानु होला यहाँ है बाटोमा।
कहाँ हिँड्न नपाउनु?
अहिले त्यो अवस्था सिर्जना भइसक्यो है। तपाईँ हामीले बुझेको छैनौँ, नेपाली जनता नेपाली जनता भनेको अब नागरिक बन्नु पर्यो, रैती होइन, बुझ्नु भएन? तपाईँ जिल्ला जिल्लामा कुन चाहिँ नेता जान सक्छ ल भन्नुहोस् त? कुनै इज्जत छ मन्त्रीको? मन्त्रीको कुनै इज्जत छ? कुनै इज्जत छ? त्यही झोलेहरूको लागि इज्जत छ। म त इज्जत गर्दिनँ हजुर। कति मन्त्री कति मन्त्री बाटोमा हिँड्दा मन्त्री नै मन्त्री ठोकिन्छ, ल हेर्नुहोस्, अब मन्त्री नै मन्त्री ठोकिन्छन् बाटोमा हिँड्दा। म त मन्त्री नै चिन्दिनँ, के के मन्त्री के के मन्त्री। यो तपाईँको प्रदेश खारेज हुनुपर्छ, श्वेत अधिकार सहितको संहिता हुनुपर्छ, बुझ्नुभयो कि भएन? अनि तपाईँको पूर्ण निर्वाचन समानुपातिक प्रणाली हुनुपर्छ, बुझ्नुभयो?
त्यसो भए त रवि लामिछाने नि नेतै भए। हेर्नुहोस्, रासोपा पार्टी खोलिसकेपछि रविका कार्यकर्ता पनि त झोले हुने भयो नि त तपाईँको भनाइअनुसार
झोले हो,
हो। यो देशमा अहिले कसैले विकास गर्न सक्छ?
सक्दैन। तपाईँले कानुन परिवर्तन गर्नुपर्छ।
जनताको भविष्य जनतामा खुसी ल्याउन सक्दैनन्।
जबसम्म कानुन सर त्यस्तो कानुन बनेको भए रवि लामिछानेलाई राति गएर समाले आउँछ त? खोइ कानुन? कानुनमा त घाम अस्ताएपछि, घाम झुल्किनुभन्दा अगाडि होइन, कुनै दोषी भएमा पनि समाउन पाइँदैन भन्ने लेखेको छ नि। भागी जाने खण्डमा भन्दा बाहेक छैन त, पञ्चायती कालमै छ नि हजुर।
संविधानमै छ, कति धारामा छ? पञ्चायतीमा भएर अहिले त लोकतन्त्र गणतन्त्र हो नि त।
लोकतन्त्र त झन् पो सुविधा हुनुपर्ने। यसको अर्थ फेरि गल्ती गर्नु पनि थुन्नै हुँदैन भन्ने होइन मैले। पुलिस प्रशासन भनेको जनताको साथी बन्नु पर्यो, जनताको दुश्मन होइन
रविलाई थुनेर राखेर चोखाउन लागेको हो कि के त?
हजुर।
चोखाउन लागेको हो कि अब?
चोखे त राम्रै भयो नि, होइन?
त्यही त। अनि किन तपाईँको
तपाईँको थुन्नी भयो अस्ति 1 करोड धरुरी किन तोक्या? अस्ति नै थुन्नुपर्छ, किन 1 करोड धरुरी तोकेर छोडेको? यदि उनले गल्तीको सहकारीको पैसा अपचलन गर्ने भनेको एमाले र काङ्ग्रेस, त्यसमा एकजना माओवादी एकजना प्रजातन्त्र पार्टीको छ, सबै एमाले र काङ्ग्रेस। यो लघुवित्त ध्वस्त पार्ने पनि गरिबलाई त्यसमा लाएर झोला बोकेर गाउँ गाउँमा लगेर चाहिँ गरिबलाई पैसा दिएर गरिबलाई डुबाउने पनि एमाले हो, त्यो काङ्ग्रेस पनि हो, अनि माओवादी पनि अलिअलि हो, राप्रपा पार्टी पनि हो, होइन? धेरै चाहिँ काङ्ग्रेस एमाले।
तपाईँको भनाइ के त? तपाईँको मनले चाहन्छ के? तपाईँको बोलीले चाहन्छ के त?
मेरो बोलीले के चाहन्छ थाहा छ?
सबैभन्दा सबै नराम्रो, को चाहिँ राम्रो?
को चाहिँ नेपाली जनताले बुझ्न के सकेन थाहा छ? के सकेन भने नि, एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउँछ, त्यस्तो त जनता छ। एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्छ। यो शेरबहादुर देउपाले, यो ज्ञानेन्द्र शाह कसले बनायो त?
जनताले बनाएको हो त त्यो भने, जनताले बनाएको हो त भने। सांसद भोट हालेर मन्त्री बनाउने होइन भने के हो?
फेरि भन्नुहोस्,
सांसदले भोट हालेर यो प्रधानमन्त्री यस्तो राष्ट्रपतिहरू के के बन्ने होइन त?
जो कम्युनिस्ट हो भन्छ नि, एमाले कम्युनिस्ट हो कि होइन? एमाले कम्युनिस्ट हो नि।
सांसद बनाएको त जनताले हो नि त, जिताएको।
पहिले मेरो कुरो बुझ्नुहोस् न, म आउँदैछु कि त्यहाँ।
ल
एमाले कम्युनिस्ट हो कि होइन? एमाले कम्युनिस्ट हो नि।
मलाई थाहा छैन, भन्नुहोस्।
एमाले कम्युनिस्ट होइन थाहा छैन?
थाहा छैन।
ए तपाईँ अनि के क्यामेरा लिएर हिँड्न त यो एमाले कम्युनिस्ट हो भने थाहा छैन।
त्यही नथाहा पार त तपाईँसँग बुझ्न आयो, जनतालाई पनि बुझाउन आयो, भन्नुहोस् न कुरो कुरो।
तपाईँले भन्नु पऱ्यो नि, एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट है।
कमाउनिस्ट हो भने त तपाईँको भनाइअनुसार त कमाउनिस्ट चाहिँ भयो त।
ठिक छ, ठिक छ, कमाऊ, सम्पत्ति टन्नै कमाऊ के, तर विदेशमा लगेर अहिले नेपालको नेताहरू अधिकांश नेता के हो थाहा छ? के हो थाहा छ? प्रतिशतमै भन्नुपर्दा 90% नेता त छोराछोरी अमेरिकामा पठाउने, यहाँ भ्रष्टाचार गर्ने, यहाँको पैसा छोरालाई बुहारीलाई अमेरिकामा घर किन्न पठाउने, बुझ्नुभयो? कुन चाहिँ नेताको छोराछोरीहरू विदेशमा छैन। अनि उहाँ ऊ रामचन्द्र पौडेल राष्ट्रपति
त्यसो भए जनताको पनि छोरा छ नि सर, जनताको पनि छोरा छ नि, जनताको पनि छोरा अमेरिका, अस्ट्रेलिया, युरोप यताउति सबै ठाउँ।
कहाँ? गरिबका छोराहरू त सबै खारीमा बारी धितो आएर गएको हजुर, तपाईँलाई के थाहा छ र? बारी धितो आएर खारी गएको होइन। तिमी रवि लामिछानेलाई मात्रै दोषी देख्यौ, रवि लामिछानेलाई थुन्यौ, अनि एमालेको लेखा समितिको सभापति जस्तो पदमा बसेको मान्छे, उसको स्वास्नी सभापतिको स्वास्नी होइन, एकै दिनमा थुन्सेको बहस हुने, एकैछिनमा हराएको मान्छे पनि त्यहाँ आइपुग्ने, एकैछिन एकै दिनमा 10 लाख 15-16 करोड भ्रष्टाचार गर्ने सहकारीको पैसा, अनि त्यही दिन छुटाएर लाने। अर्को एउटा बलात्कारी एउटा खाटामा सुतेर बसिरहेको छ अहिले दुर्गा प्रसाईको अस्पतालमा।
बलात्कार गरेर खाटामा सुतेर बसिरहेको छ, जेलमा हुनुपर्ने मान्छे। तपाईँ दुईवटा कुरा हजुर, एमाले र काङ्ग्रेसको कार्यकर्ता बन्नुहोस्, देश जति लुट्नुहोस्, मान्छे जति कुट्नुहोस्, काट्नुहोस्, मार्नुहोस्, तपाईँलाई कुनै कानुनी कारवाही पनि हुँदैन, थुन्सेक पनि गर्दैन तपाईँलाई। हामी पनि बसेका छौँ है, यो पुलिसहरू हजुर भनेर पछि पछि घुम्छ, त्यो मन्त्रीको पछि पछि घुम्छ, उसले आफ्नो डिक्टेटरसिपै लागू गर्न सक्दैन है। त्यो यो सोध्ने त प्रचण्डको पनि एकचोटि ऊ बसेको थियो कि त्यो सेक्युरिटी गार्ड बसेको थियो, त्यो डिएसपी होइन, यसो गरेर हजुर हजुर भन्दै हिँड्थ्यो। खोइ आफ्नो पुलिसको चाहिँ बद्रीको हो, सान खोइ मान खोइ।
नजिकै छन् है, नजिकै छन् डिएसपी साहब, तपाईँको फेरि विचार गर्नुहोस्,
मैले के भने त्यो बद्रीधारी प्रहरी त, बद्रीधारी प्रहरी के हो थाहा छ?
धेरै नकराउनुहोस् कि।
के हो थाहा छ? राष्ट्रिय सुरक्षा संयन्त्रको एउटा पाटो हो नि। उसले त संयमता अपनाउनुपर्छ, जनतासँग सुमधुर सम्बन्ध राख्नुपर्छ, बुझ्नुभयो? जनतासँग सुमधुर सम्बन्ध राख्नुपर्छ होइन। अनि जनतालाई नजिक बनाएर जनता प्रहरी जनताको साथी भनेर तपाईँले बुझ्नु पर्यो, मैले बुझ्नु पर्यो। नम्बर 1 प्रहरी भन्थ्यो पहिला, थाहा छ पञ्चायती कालमा विश्वको नम्बर 1 प्रहरी प्रशासन भन्थ्यो।
ल ठिक छ, अब तपाईँले भनेका नेता यताउति पार्टी सार्टी कोही काम लागेन, भोलिको दिन रवि लामिछाने निक्लिए भने
तपाईँ निस्किनु न, रवि लामिछानेको कुरा किन गर्नुहुन्छ? तपाईँ निस्किने अधिकार छ नि।
कहाँ
तपाईँ युवा होइन यो देशको माया लाग्दैन तपाईँलाई?
हो
यो देशको माया भनेको जनतालाई लाग्ने हो हजुर, हो।
लाग्छ लाग्छ,
अनि तपाईँ नेता बन्न सक्नुहुन्छ नि त,
ल हामी बनाउँला भन्नु खोजे उहाँ नै निक्लिए भने के गर्लान् जस्तो लाग्छ? यो देश र जनताको भविष्य बन्ला?
निक्लिनुपर्छ। रवि लामी त्यो पछाडिका कुरा हुनु के, रवि लामिछानेलाई सहकारीको काण्डमा फसाउन सक्दैन, सक्दैन, सक्दैन।
ए अनि साङ्गठिक अपराध र ऊ छ त सम्पत्ति शुद्धिकरण।
बास हो, बस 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 बस। अनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण, शेरबहादुर देउवाको शुद्धिकरण हुने कि नहुने, केपी ओलीको शुद्धिकरण हुने कि नहुने, झलनाथको यहाँ डल्लुको आवास शुद्धिकरण हुने कि नहुने, तपाईँकै नुवाकोटको अर्जुन नरसिंह केसीको शुद्धिकरण हुने कि नहुने, होइन? अनि त्यो अर्को एकचोटि पनि चुनाव नजितिकन अर्थमन्त्री हुने होइन, प्रकाश के अरे प्रकाश रणमत, उसको सम्पत्ति शुद्धिकरण हुने कि नहुने? सर हिजो मसँगै राजनीति गरेको खाना पनि पेटभरि नपाउने नेताजीहरू आज चाहिँ 11 रोपनीको मालिक भएर महल बनाएर बसेको छ शेरबहादुर देउपा।
अनि उनीहरू त तपाईँले भने जस्तै काङ्ग्रेस एमाले राप्रपाका होलान् नि त, माओवादीका होलान् नि त, उनीहरू मान्छे त्यो पार्टीको होला नि त, कसरी हुन्छ?
के राजनीति गर्ने मान्छे जब सम्पत्ति कमाउँछ नि तब तपाईँको भविष्य सिद्धियो। राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने होइन, राजनीति कमाउने मान्छेले चाहिँ इतिहास लेख्ने हो हजुर, सम्पत्ति कमाउने हो। जति पनि सम्पत्ति कमाउने छन् नि यी चोर हुन्, तस्कर हुन्, गुन्डा हुन्, संसद होइनन्, बुझ्नुभयो?
आज त गाली नै गाली दिनु के को
ऊ त चित्रबहादुर केसी छ नि, चित्रबहादुर केसी त्यो बुढा है, यस्तो फुर्ती गर्थ्यो, म पनि ठिकै भन्दैछन् है बुढाले भनेर यसो कहिलेकाहीँ कुरा सुन्थेँ। ल लास्टमा त संहिताको विरोध गर्छ, त्यही संहिताको सरकारमा गएर मन्त्री बन्छ। अनि त्यस्तो नि सिद्धान्त बोकेर हिँडेको हो। संहिताको विरोध गर्ने मान्छेले तलब भत्ता सेवा सुविधा त्यो खाएर सरकारमा किन गएको? ल भन्नुहोस् तपाईँ, मिल्छ?
अब मैले यस्तो कुराहरू अब मिल्छ मिल्दैन यताउति भन्दा नि अब तपाईँलाई मैले सोध्न चाहेँ, समग्रमा तपाईँले बताइदिनु होला रवि लामिछानेको बारे नै जाउँ अलिकति बुझौँ,
ल भन्नुहोस्।
उहाँ अब कति समय जतिमा निक्लिनुहुन्छ कि के?
15 दिन त जेलमै बस्नु पर्यो। त्यो जुन कैफियत कागजपत्र मगाएको छ त्यसको पछि अनि त्यहाँबाट फैसला हुन्छ। 1 करोड ढलोटी राखेको व्यक्तिलाई 1 करोड ढलोटी राखेर छुटिसकेको अवस्थामा गुरु न किन थुनामा राखेर मुद्दा चल्नुपर्ने, यसको कैफियत दिए भन्नु, त्यो भनेको छोड्नु भने यसरी बुझ्नुपर्छ हो।
ए छोड्नु भने त्यसमै छोड्छ
1 करोड ढलोटी लिने होइन, यो सबैभन्दा बेसी राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेले थुनेको छ।
कि? एउटा कुरो भनिदिनुहोस् त, रवि लामिछाने नै सबैसँग माथि माथि भित्रभित्र मिलेर मलाई लैजाऊ थुन भने कि छैनन्?
त्यो छैन, त्यो होइन।
त्यो लाग्छै लाग्दैन, भित्रभित्र मिल्छन् नि त नेताहरू।
अरू मिल्छन्, काङ्ग्रेस मिल्छ, माओवादी मिल्छ, एमाले मिल्छ, रवि लामिछानेको 21 सिट गाह्रो भयो क्या। रवि लामिछानेले नथुनिकन उनीहरूको सत्ता चाहिँ सेभ भएन।
ए
त्यहाँ 21 सिट छ क्या, 21 सिट त्यो भत्काइदिइसकेपछि रवि लामिछानेले लगेर थुनेपछि चिज यता डाइभर्स भयो। सहकारी पीडितले पनि पैसा दिनु परेन, सहकारी पीडितलाई पैसा दिनु परेन नि,
त्यो डुब्यो, गयो गयो, पैसा गयो उनीहरूको पीडितको,
त्यो त डुबिहाल्यो नि हजुर। के गयो गयो गयो, बचतकर्ताको नि गयो। बचतकर्ताले 11 करोडसम्म जम्मा पारेर त ल सहकारीमा त्यो पैसा कहाँबाट आयो भनेर होइन, 11 करोड चाहिँ कहाँबाट आयो?
पाउँदैनन् उनीहरूले, अब पाउँदैनन्, उनीहरूले पाउँदैनन्, अब एक रुपियाँ पनि पाउँदैनन्, कसैले पाउँदैन।
पाउँदैन, सम्भवै छैन।
ल अनि मान्छेलाई थुने के मजा आयो त्यसो भए रविलाई थुने।
त्यो रवि लामिछानेले त उसको 21 सिट छ क्या, त्यो भोलि प्रचण्डले कब्जा गरेर लग्यो भने
ए रविलाई थुन्नु त्यो पीडितले पैसा पाउनु होइन,
रविलाई थुन्नु भनेको पीडितले पैसा नपाउनु हो।
नपाउनु चाहिँ हो, यो 100% सत्य हो।
हो, सहकारी भनेको एमाले र काङ्ग्रेसको सबै अब
होइन त्यो जसुकै होस्, मेरो कुरा सिधा उत्तर दिनु न। रविलाई थुनेर सहकारी पीडितले पैसा पाउनुहुन्न, पाउँदैन नै, यो लेखेर राख्दा हुन्छ।
पाउँदैन। मजाले हो।
किन यस्तो?
त्यो गरेपछि मुद्दामा जानुपर्ने हुन्छ। अब यतातिर 5 लाखसम्मको पाउँछ भनेर लगाइदिएको छ होइन, ठुलो ठुलो राख्ने कसैले पनि पाउँदैन, डुब्यो।
डुब्यो। त्यसो भए
त्यो पैसा सबै चुनावमा खर्च भइसक्यो। त्यही सहकारीको पैसा लिएर चुनाव जित्या हो यिनीहरूले है।
सहकारीमा पैसा नराख्दा हुन्छ अब।
सहकारी सबै नराम्रो थिएन नि हजुर। सहकारी यो अवधारणाको लागि आएको होइन नि। सहकारी भनेको गरिबको हो।
त्यसो
11 करोड जम्मा गर्नलाई सहकारी आएको होइन।
भए सहकारी पीडितहरू आन्दोलन गर्दैछन्, उफ्रिँदैछन्, कराउँदैछन्, सरकारसँग न्याय खोज्दैछन्, माग्दैछन्, त्यो न्याय पाउँदैनन् उनीहरूले।
आन्दोलन सहकारी पीडित बचतको पैसा तुरुन्त फिर्ता पाउनु पर्थ्यो। मैले जम्मा गरेको किन गरेको थाहा छ? बच्चाको फिस तिर्न, घर भाडा तिर्न होइन, यसो औषधि ओखती मुलो गर्नलाई जम्मा पारेको मैले चाहिँदाखेरि पाउनुपर्छ हजुर सहकारीको बचतको पैसा त, त्यस्तो हो। तर सहकारी थियो गरिबको, भयो धनीको क्या।
ए
नेपालमा चाहिँ त्यो भएको हो,
कसैले पैसा पाउँदैनन्, टाउको फोऱ्यो भने पाउँदैनन्।
पाउँदैन। यो सरकारले मिलाएको छ कि त्यो नदिनलाई।
यो आन्दोलन गरे पनि केही हुनेवाला छैन।
आन्दोलन चाहिँ आन्दोलन गर्ने पनि चुप लाएर कतिले त उहाँ पैसा फिर्ता पारेर चुप लाएर बसिसक्यो। त्यो आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू गर्ने नै सरकारसँग मिलेर आफ्नो पैसा फिर्ता लिएर चुप लाएर बसिसके।
नेतृत्व गर्नेहरू चुला हुन सक्छन्।
त्यो त्यस्तो पनि देखाएको छु मैले।
यस्तो यस्तो भित्री खेल धेरै छ। त्यसो भए जनताले बुझ्न अझै गाह्रै छ, गाह्रो।
गाह्रो छ, गाह्रो छ। यो नेपालमा जनता छैन, रैती छ, दोस्रो पञ्चायती व्यवस्था छ।
ल ठिक छ, हामी बुझाउँदै जानेछौँ, हामीले निरन्तर प्रयास गर्ने नै छौँ। तपाईँको अमूल्य सुझाव, विचार र समयको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि हामी तपाईँसँग भेट्ने नै छौँ, कुराकानी गर्ने नै छौँ। अहिलेको लागि नमस्कार, छुट्टिन्छौँ।